अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष एवं गभर्निङ काउन्सिलका सहसंयोजक श्री हरि कार्यालयका प्रमुख उद्योग अधिकृत श्री पवन कट्टेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महतोज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दूरसञ्चार कार्यालय भरतपुरका बहुकृषि जिल्ला अधिकारी श्री सुधीर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल रेडक्रस सोसाइटी भरतपुर शाखाका सभापति श्री ज्ञानशाली नेउपानेज्यूलाई, अध्यक्ष नारायण प्रसाद सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन राइस मिल व्यवसायी सङ्घ नेपाल प्लास्टिक व्यवसायी सङ्घका अध्यक्ष श्री रामप्रसाद गजुरेलज्यूलाई आसन ग्रहणको अध्यक्ष श्री शर्मिला नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन विज्ञहरू, पदाधिकारीज्यूहरू एवं समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध ज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चितवन उद्योग सङ्घका सदस्यहरूमा बोर्ड एन्ड एसोसिएटहरू एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। चितवन भाषा गर्दै रत्न नगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष रघुनाथ भट्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथ दिनु हुन अनुरोध गर्न चाहन्छु। यस्तै आजको यस कार्यक्रम नेपाल घरेलु तथा साना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री उमेश प्रसाद ज्यूहरूबाट पुष्पगुच्छ वितरण गर्दै स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो आतिथ्यता स्वीकार गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। दुवारीज्यूले स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
वातावरण बनाउँदै र नेपालमा रहेको यो मध्य क्षेत्रलाई औद्योगिक राजधानी र
उद्यमी सन्देशको विमोचन भइरहेको छ। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण महानुभावहरूमा विमोचनका लागि धन्यवाद।
मनन नगरिकन नसिकाएका कुराहरू गर्ने हाम्रा धेरै धारणाहरू यहाँ प्रस्तुत हुन्छ।
विभिन्न तह र तबकाका उद्योग व्यवसायी साथीहरू,
भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्री श्री दावा दोर्जे लामाज्यू,
सभ्य र समृद्धि मुलुकमा गएको आभास यो अहिलेको त्यहाँ।